यदि तपाईहरु ट्रेडिङ सिक्न चाहनुहुन्छ भने ट्रेडिङ सिक्नको लागि पहिला चाहिँ तपाईहरुलाई क्यान्डल स्टिकको बारेमा सिक्नुपर्छ, किनकि यदि तपाईहरु क्यान्डल स्टिकको बारेमा जान्नुहुन्न भने कुन क्यान्डल कतातर्फ बन्छ र कहाँ बन्दाखेरि मार्केट कतातर्फ मुभ हुन्छ भनेर यो तपाईलाई क्लियर गरिदिन्छ यदि तपाईहरु क्यान्डल स्टिकको बारेमा सिक्नुहुन्छ भने। सो आज हामी यो भिडियोमा चाहिँ 7वटा यस्तो क्यान्डल स्टिकको बारेमा जान्न जाँदैछौँ जुन कि तपाईहरुलाई क्यान्डल हेर्ने बित्तिकै तपाईहरुलाई थाहा हुन्छ कि अब मार्केट कतातर्फ जान्छ भनेर। र अब जाउँ भिडियोलाई सुरु गरौँ। फर्स्ट नम्बरमा रहेको छ हाम्रो ह्यामर क्यान्डल स्टिक प्याटर्न। यो हाम्रो एउटा ह्यामर क्यान्डल हो। यो क्यान्डल बन्नुभन्दा पहिला उसको चाहिँ कन्फर्मेसन के हुनुपर्छ, यो क्यान्डल बन्दाखेरि अनि हामीलाई थाहा कसरी हुन्छ कि यो साँच्चीकै ह्यामर क्यान्डल हो, त्यसको लागि केही क्राइटेरियाहरू अथवा कन्डिसनहरू छन्, तीहरू हेर्न सक्नुहुन्छ। यो एउटा बुलिस क्यान्डल हो भने अनि साथसाथै यो एउटा तपाईँको डाउन ट्रेन्डमा बन्छ, जुन कि हेर्न सक्नुहुन्छ पहिला डाउन ट्रेन्ड थियो अनि त्यसपछि तपाईँको यहाँ बनेको छ। र त्यसपछि अब तपाईँको फर्मेसन भन्दाखेरि कहाँ बन्छ भन्दाखेरि यो एउटा बटम साइडमा बन्छ, मतलब तलतर्फ बन्छ। बडीको कलर भन्दाखेरि तपाईँको बडीको कलर म्याटर गर्दैन, चाहे तपाईँको त्यो ग्रिन होस् अथवा रेड होस्, त्यो एउटा ह्यामर क्यान्डल नै हुन्छ। र साथसाथै तपाईँको विकको साइजको कुरा गर्दाखेरि उसको लोवर विक तपाईँको बडीको भन्दा चाहिँ 2 गुणा उसको विक नै हुनुपर्छ, अथवा तपाईँको माथितर्फ एउटा सानो विक हुन पनि सक्छ नत्र नहुन पनि सक्छ, तर पनि त्यसलाई हामीहरू ह्यामर क्यान्डल नै भन्न सक्छौँ। र फेरि म भने यसको कलरले चाहिँ डिटरमाइन गर्दैन, चाहे त्यो रातो कलर होस् अथवा तपाईँको ग्रिन कलर होस्, मात्र कन्डिसन के हुनुपर्छ भन्दाखेरि त्यो एउटा डाउन ट्रेन्डको बटममा अथवा तलतर्फ बन्नुपर्छ है।